हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 18 गते लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। मार्ग शुक्ल द्वितीय तिथि, नेपाल सम्वत 1145, थेन्ला थ्व तृतीया, मूल नक्षत्र। मूल नक्षत्रलाई जन्मकालिक दोष अन्तर्गतमा बताएको छ। जन्मकालिक समयका आधारमा अरू दोषहरू पनि रहेका छन्। तपाईँ हाम्रा घर परिवारमा कोही जन्मिएका छन्, जस्तो शास्त्रले के भन्छ भने हाम्रो एक विशिष्ट शास्त्र रहेको छ बृहत पाराशर होरा शास्त्र। बृहत पाराशर होरा शास्त्रको 86औं अध्यायमा दरसे कृष्ण चतुर्दश्याम यसरी विभिन्न दोषहरू देखाएको छ। गेयम जन्म अशुभप्रदम भनेको छ। कुरा के रहन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्रामा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो। गण्डान्त, तीन किसिमका गण्डान्त हुन्छन्। नक्षत्र गण्डान्त अन्तर्गतमा मूल नक्षत्र, ज्येष्ठा नक्षत्र, अश्लेषा नक्षत्र, यी नक्षत्रहरूमा जन्मनु दोष हो यसरी बताइन्छ भने अनि लग्न गण्डान्त, राशि गण्डान्त यसरी बताइएको हुन्छ। यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मनु दोष हो। त्रितर जन्म भनेको तीनजना छोरा अनि पछाडिकी छोरी अथवा तीनजना छोरी अनि पछाडिको छोरो जन्मियो भने त्रितर जन्म त्यो पनि दोष हो। अनि प्रसवस्य विकारेपि, प्रसव कालमा विकार रहेको छ भने, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो दोष हो। यसरी दोष बुझ्नु, तर दोष हो भन्दैमा डराएको डराइ गर्नुपर्छ भन्ने छैन। जीवनमा एकपटक शान्त भने कल्याण हुन्छ भनेर शास्त्रले बताएको छ। सँगसँगै यसको शान्तिका बारेमा पनि यही शास्त्रमा बताइएको छ। जुन शास्त्रले हामीलाई दोष हो भनेर बतायो बृहत पाराशर होरा शास्त्रले, त्यही शास्त्रले फेरि शान्तिको विधि बताएको छ। र अर्को धर्म सिन्धु सारमा पनि शान्तिको विधि नेपालीमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँका घर परिवार इष्टमित्र कहीँ कतै यस्ता शिशुहरू जन्मेका छन् भने हामीलाई सम्झाउनु भयो भने हामी यसको विधि यस्तो हो, यसरी यसरी गर्नुपर्छ भनेर हामी बताउनेछौँ। दोष रोग पत्ता लागेपछि छिटोभन्दा छिटो उपचार गर्नु राम्रो रहन्छ। रोग हो, दोष हो, दोष पत्ता लागेपछि यो दोष रहेछ भन्ने कुरा थाहा पाएपछि अब त्यसलाई धेरै पाल्नु हुँदैन। रोगलाई पनि धेरै पाल्यो भने त्यो रोग बढ्दै बढ्दै जान्छ। यस किसिमको दुष्योग पनि पाल्यो भने बढ्दै जान्छ, नराम्रो अवस्था हुँदै जान्छ। बेलैमा थाहा पाएपछि आफूले यसो राम्रो साहित्य हेरेर गर्न सकिन्छ। यथाशक्ति यथाविधि, आफ्नो शक्ति अनुसारले भ्याएसम्म, यथाविधि आफैले आफ्नो विधिले भ्याएसम्म, जानेसम्म, स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्ने, जानिँदैन भने विशेष प्राविधिक लगाएर गर्ने भन्ने कुरा हुन्छ हैन। ब्राह्मण भन्ने शब्द चाहिँ प्राविधिक भन्ने शब्दसँग जोडौँ यहाँनिर अहिले हैन। जो व्यक्तिले जान्नुहुन्छ भन्ने मात्रै कुराकानी हो हैन। ब्राह्मण कुलमा जन्मियो भन्दैमा उहाँले नै गरिहाल्नुहुन्छ, सकिहाल्नुहुन्छ भन्ने होइन। जो व्यक्ति जान्नुहुन्छ, प्राविधिक व्यक्ति हुनुहुन्छ, उहाँले गर्नुहुन्छ हैन। आफ्नो आफ्नो प्रविधिको कुराकानी हो यो हैन। कसैले केही जान्नुहुन्छ, कसैले केही जान्नुहुन्छ, त्यही आधारमा हामीले काम लगाउने हो। यसमा ठुलो सानो भन्ने कुरा होइन, हुँदै होइन, प्राविधिक पक्ष हो। कौलवकरण शूल योग धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा झापाको काँक्रभिट्टा आइपुगेका छौँ। यहीँबाट तपाईँलाई हाम्रा जानकारीहरू प्रस्तुत गर्दैछौँ। आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ र हामीले बनाउने चिनामा सबै कुरा प्रस्तुत गर्ने क्रममा विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना पहिलादेखि हामीले देखिआएको चिना हो भने त्योभन्दा थप हामीले विशेष चिना बनाउँदा चाहिँ तपाईँको दशाहरू विक्रम सम्वतमा हामीले यो मितिदेखि यो मितिसम्म यो दशा छ, यो अन्तर्दशा छ भनेर लेख्छौँ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ यो अवधिमा के हुन्छ, के गर्नुपर्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले सब प्रमाण प्रस्तुत गर्ने प्रयास गर्छौँ। यो चाहिँ व्यक्तिको जीवन 120 वर्षसम्म रहन्छ भन्ने ज्योतिषीय मान्यताका आधारमा विंशोत्तरी दशा पद्धति भन्छौँ हामी यसलाई। विंशोत्तरी दशा पद्धतिका आधारमा 120 वर्ष लामो अवधिका लागि कहिले के हुन्छ र त्यसको दोष निवारण गर्नका लागि के गर्नुपर्छ, त्यो सबै कुरा प्रष्ट रूपमा संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ राख्छौँ। तपाईँको जन्मकालिक समयमा बारका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा तपाईँ कस्तो व्यक्तित्व, त्यो सबै कुरा हामी संस्कृतको प्रमाण नेपालीमा अर्थसहित लेखेर दिन्छौँ। सँगसँगै दोष निवारणका लागि शास्त्रले बताएको दोष निवारण पद्धति पनि दिन्छौँ। त्यही समयका लागि तद्दोष परिहारार्थम शिव सहस्रकम जपेत, त्यो बेलाको दोष कटाउनका लागि शिवजीको सहस्रनाम जप गर्नु, पाठ गर्नु, यसरी लेखेको विस्तृत विवरण हामी बृहत्तर चिनामा दिने गरेका छौँ। हामीसँग हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा केतुको मन्त्र ओम केम केतवे नमः, यो मन्त्र न्वारानको दिनमा शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै उल्का पनि आद्य दशा रहने भएका कारणले गर्दा उल्काको मन्त्र पनि न्वारानमा शिशुलाई सुनाइदिनु भयो भने राम्रो रहन्छ। ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा, यो मन्त्र सुनाइदिनु होला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाइ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ।
मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 18 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय चाहिँ बिहानको 11:32 देखि दिउँसो 12:14 रहन्छन् अभिजित मुहूर्त। ब्रह्म मुहूर्त राम्रो समय बिहानको 5:13 देखि 5:51 रहन्छन् ब्रह्म मुहूर्त राम्रो समय। र नराम्रो सावधानी अपनाउनु पर्ने राहुकाल दिउँसो 2:29 देखि दिउँसो 3:48 यमगण्ड काल बिहान 9:16 देखि 10:34 गुलिक काल बिहान 11:53 देखि दिउँसो 1:11 रहन्छन्। चन्द्रमाको वास पूर्व दिशामा रहेका कारणले गर्दा तपाईँ घरबाट निस्केपछि कि पूर्व कि दाहिने हुँदा पूर्व हुन्छ कि देब्रे जाँदा पूर्व हुन्छ, त्यो विचार गरेर यात्रामा जानुभयो भने काल, राहु, बारघात, तिथिघात, शूल यस्ता पर्दैनन्, ताकि तपाईँ दुर्घटनामा पर्नुहुन्न वा दुर्घटनामा परियो भने पनि कसो कसो जोगिन सकिन्छ भन्ने मनसाय राख्दछ यसले। शूल छल्नका लागि चन्द्रमाको दिशा, दोहद पनि चन्द्रमाको शूल छल्नका लागि प्रयोग गरिने चिज हो। र सँगसँगै आज सिद्धि योग परेका छन् दिउँसोको 12:43 देखि सँगसँगै दिउँसोको 12 बेला, रातिको 12 बेला कामका आधारमा हुन्छ भने अनि होरा पनि रहन्छन्। तपाईँले क्रूर कर्म गर्दै हुनुहुन्छ, शुभ कर्म गर्दै हुनुहुन्छ, त्यसका आधारमा कुन काम कुन समयमा गर्दा बढी मात्रामा राम्रो रहन्छ शास्त्रले बताएको छ। यी कुराहरू हेरेर विचार गरेर यात्रामा जानुभयो, काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। यो बनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, सन्तानको शारीरिक मानसिक स्वास्थ्य यदि सही रहोस् भन्ने चाहनुहुन्छ भने तपाईले गर्भधारणको साइत हेरेरै गर्भ राख्नुपर्ने हुन्छ र शारीरिक र मानसिक स्वास्थ्य राम्रो भयो भने मात्रै त्यो व्यक्तिले आर्थिक र सामाजिक उपलब्धि हासिल गर्छ। यो किसिमको कुराकानी हो। हामीले सामान्य बोट रोप्न, सामान्य बिरुवा गर्न, सामान्य यात्रामा जाँदा, सामान्य पसल खोल्दा, सामान्य घर बनाउँदा त हामी जग राख्ने साइत भन्छौँ, आज यात्रा गर्ने साइत राम्रो छ कि छैन भनेर भन्छौँ, विवाह गर्ने साइत छ कि छैन भनेर भन्छौँ। यी सबै सामान्य हुन्। हेर्नुहोस्, जीवनमा यी धेरै पटक गर्न सकिने कुराहरू हुन्। विदेश जाने पनि कति पटक गइएला, घर बनाउने पनि कति पटक बनाइएला, होइन, अनि पसल खोल्ने पनि कति पटक गरिएला। यी सबै कुराका लागि हामी साइत विचार गर्छौँ नि, कति पटक गर्ने कुरा। तर सन्तान जन्माउने क्रममा, सन्तान गर्भ राख्ने क्रममा हेलचेक्राइ भयो भने, गल्ती दिन पर्यो भने कत्रो विडम्बना हुन्छ। त्यस अर्थमा ग्रहणको बेलामा, औँसीमा, श्राद्धको बेलामा, सङ्क्रान्तिको बेलामा, व्रत बसेको बेलामा, डर लागेको बेलामा, पाहुना गएको बेलामा हुन्छ नि, यस्तो अवस्थामा गर्भधारण गर्नु हुँदैन। र गर्भ राख्ने साइत भनेर विशिष्टतम तरिकाले पञ्चाङ्गहरूमा दिएको हुन्छ। र फेरि छोरा जन्माउने कि छोरी जन्माउने, महिनावारी भएको कतिौँ दिनमा कस्तो हुन्छ भन्ने कुरा पनि रहन्छ। सामान्यतया एउटा कुरा के विचार गर्नुपर्छ भने रजस्वला भएकी नारीले छैटौँ, आठौँ, दसौँ, बाह्रौँ यसरी जोडी जोडी दिनमा गर्भ भयो भने छोरा जन्मन्छ र पाँचौँ, सातौँ, नौौँ यो बिजोडी बिजोडी दिनमा गर्भ रह्यो भने छोरी जन्मन्छ। फेरि सोह्रौँ, पन्ध्रौँ, चौधौँ दिन चाहिँ विशिष्ट जन्मन सक्ने सम्भावना रहन्छ भने पाँचौँ, छैटौँ, सातौँ चाहिँ गर्भ रहने सम्भावना बढिरहन्छ, पछिल्ला दिनहरू चाहिँ गर्भ नरहने सम्भावना बढिरहन्छ। यो सबै सम्भावनालाई विचार गरेर श्रीमानको श्रीमतीको चिना कुण्डली हेरेर, गर्भधारणको साइत हेरेर यदि गर्भ राख्नुभयो भने विशिष्ट नै सन्तान जन्मन्छ। शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि उत्कृष्ट सन्तान जन्मियोस् भन्नका लागि गर्भधारणका क्रममा यो चारवटा कुरा उल्लेख गरेर भगवानलाई आशीर्वाद मागेर, बत्ती बालेर, एउटा सानो दियो बालेर, हे भगवान म अब गर्भधारण गर्न गइरहेको छु, गर्भधारणका क्रममा मेरो सन्तान यस्तो किसिमको विशिष्ट जन्मियोस् भनेर ससङ्कल्प यदि तपाईँले गर्भ राख्नुभयो भने तपाईँले सोचे जस्तै सन्तान, तपाईँले कल्पना गरे जस्तै सन्तान जन्मन्छ। र जानेर होस् अन्जानमा होस्, कुनै कारणवश विकृत किसिमको दिनमा परिदियो भने विकृत सन्तान सन्तति जन्मन सक्छ भनेर शास्त्रले बताएको छ। यो विशिष्टतम शास्त्र हो ज्योतिष शास्त्र। बडा पूर्वकालदेखि ग्रहणहरू पत्ता लगाउने, औँसी पूर्णिमाहरू पत्ता लगाउने शास्त्र यो विशिष्ट शास्त्र हो। यसको अध्ययन, अनुसन्धान वा अनुसरण गरेर हामी उचाइमा पुग्न सक्छौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।